र अब सृष्टि खड्का एकदमै राम्रो मोडल अनि पुष्प खड्का, उहाँ दुईजना खड्काद्वारा चाहिँ अभिनय हुँदैछ।
सम्पूर्ण अमेरिकादेखि लिएर क्यानाडा अस्ट्रेलियासम्मका सबै सम्भाव्यताहरूलाई मैले किल गरेर होइन, नेपालमै चाहिँ हाइड्रो पावरबाट मार्फत चाहिँ देशलाई समुन्नत गर्न सक्छु होला। त्यसको एउटा चाहिँ आउन माया भेटाउन हाट बजारैमा, झ्यापै मन परे कि एकै नजरमा, मलाई पनि मन छ नि हाँसी हाँसी बोल्नलाई, तर पनि डर लाग्छ दिल खोल्नलाई।
मलाई पनि मन छ नि हाँसी हाँसी बोल्नलाई, तर पनि डर लाग्छ दिल खोल्नलाई।
टप्प टुपुक्क कप्प कुपुक्क है, टप्प टुपुक्क कप्प कुपुक्क, टप्प टुपुक्क कप्प कुपुक्क।
ला
तोलाराम तोलाराम ताला तोडी तेलै तेलमा
तुलाराम,
त्यसलाई त्यसमा तालाले तैरियो।
तालाली तैरियो। त्यो तपाईँको चाहिँ सोडाहरू बेचेको होइन, ए चुरापोते बेचेको सबै चिजहरू यहाँ सेड लगाइएको छ।
हेलो नमस्ते, सिमरिक अनलाइन र लेटेस्ट नेपालबाट एकसाथ हेर्दै हुनुहुन्छ र मसँग कुराकानी गर्न इन्जिनियर तथा गायक वीरेन्द्र श्रेष्ठ अनि सञ्चारकर्मी गायिका योजना पुरी हुनुहुन्छ। उहाँहरूको दुवैजनाको दुई दुईवटा ट्याग छ। दाइ स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
दिदी स्वागत छ।
धन्यवाद भाइ, धेरै धेरै धन्यवाद।
सधैँ अरूको अन्तर्वार्ता लिइरहने तपाईँ, आज म तपाईँको अन्तर्वार्ता लिइरहेको छु, कस्तो अनुभव भइरहेको छ?
मैले अन्तर्वार्ता चाहिँ 2 वर्ष, लगभग 2 वर्षै भयो होला ग्याप गरिरहेको थिएँ। पहिला त म गायिका हो नि त, त्यो बेला चाहिँ खुब धेरै अन्तर्वार्ता गरेँ होइन। अब लिन थालेँ क्या, लिन थालेपछि त्यतैतिर चाहिँ रमाइलो भयो, तर दिनुमा मजा छ।
दिनुमा मजा छ।
हजुर, लिनमा चाहिँ अलिक धेरै
दिनमा जति मजा छ लिनमा हुन्न होइन त।
लिनमा चाहिँ के हुन्छ भने अब मान्छेहरू लिनमा खुसी हुन्छन् होइन, त्यो आफ्नो आफ्नो स्वभाव हुन्छ। लिँदा पनि इन्टरटेन गरिरहेको हुन्छु, त्यो इन्टरटेनिङ सब्जेक्ट छ भने। तर कस्तो हुँदो रहेछ भने अलि धेरै रिसर्च गर्नुपर्छ नि त होइन, लिँदाखेरि चाहिँ। दिँदाखेरि चाहिँ आफ्नो मनमा जे आयो त्यही बोले पुगिहाल्छ।
वीरेन्द्र दाइ, जस्तो अरूसँग गीत गाइरहँदा अरू गायिकासँग गाइरहनु र सञ्चारकर्मी गायिकासँग गाउनुमा चाहिँ के फरक पाउनुभयो?
सबभन्दा पहिला चाहिँ योजना पुरी भनेको सञ्चारकर्मी भन्दा पनि मेरो आफ्नो बहिनी हुनुहुन्छ होइन, त्यो हो होइन, एउटा आत्मीयता हो हाम्रो होइन, मेरो आफ्नो सहोदर बहिनी जत्तिकै बराबर हुनुहुन्छ होइन।
बराबर छु।
र अर्को चाहिँ कस्तो भने साथी पनि हुनुहुन्छ, मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ। त्यो भएर चाहिँ उहाँसँग गीत गाउँदाखेरि चाहिँ बेसिकली एकदमै मैले इन्टरटेन गरेको थिएँ। त्यतिखेर हामीले गीत गाएको थियौँ, यो त 8-9 महिनैभन्दा धेरै भइसक्यो यो गीत गाएको पनि होइन, रेकर्ड भएको पनि, र एकदमै रमाइलो भएको थियो।
रेकर्ड भएको चाहिँ
र अहिले पनि हामी बिचबिचमा भेट्दाखेरि यसो रमाइलो गरिरहेको छौँ होइन गीत गाएर है।
पक्कै पनि, पक्कै पनि।
हजुर,
ठिक छ योजना, जस्तो आजको सुटिङ होइन कहाँ हुँदैछ, को को खेल्दै हुनुहुन्छ त्यो पनि तपाईँ भनिदिनुहोस् न।
हजुर, अहिले चाहिँ हामी यति कुल लोकेसनमा छौँ, शङ्खमूल पार्क होइन। यहाँ चाहिँ पहिलोचोटि आएको, अनि यतापट्टि मन्दिरदेखि यतापट्टि यति राम्रो साइट पनि रहेछ। म्युजिक भिडियो चाहिँ निशान घिमिरे दाई एकदमै राम्रो डिरेक्टर, उहाँले निर्देशन गरिरहनु भएको छ। हामीले चाहिँ यतापट्टि हाम्रो चाहिँ लिपसिङको पार्ट मात्रै अलिकति टाइम छुट्याएर तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ हामी। र अब सृष्टि खड्का एकदमै राम्रो मोडल अनि पुष्प खड्का, उहाँ दुईजना खड्काद्वारा चाहिँ अभिनय हुँदैछ। अनि फेरि एकदमै म्युजिक भिडियो पनि एकदमै डिफ्रेन्ट, एकदमै राम्रो बनिरहेको छ। हामीले सोचेभन्दा राम्रो बन्नेछ, अझ यसको आउटपुट त्यसरी आउनेछ भन्ने मलाई लागिरहेको छ। 2-3 ठाउँ हुन्छ लोकेसन, हामी सिफ्ट पनि गर्छौँ। अहिले चाहिँ शङ्खमूल पार्कमा छौँ होइन। गीत एकदम राम्रो छ, राम्रो छ, फरक त भन्दिनँ म, किनभने लोक ट्रेन्ड चलिरहेको छ। हाम्रो पनि लोक बेसमै रहेर दीपक शर्माले राम्रो गीत बनाइदिनु भएको छ। वीरेन्द्र दाईको आवाजमा धेरैजना चाहिँ डुबिसक्नु भएको छ। धेरैले कस्तो राम्रो आवाज, यो आवाज एउटा इन्जिनियरको यति मिठो आवाज भन्ने खाले कुरा पनि छ होइन। हामी दुवैजनाको आवाज एकदमै मिठो सुनेको छ, तर भाउजूलाई चाहिँ दाईको भन्दा मेरो राम्रो लाग्यो अरे होइन। तर दाईको आवाज मलाई वास्तवमै राम्रो लाग्छ। दाईको आवाज मन पराउने अनि कस्तो राम्रो आवाज भएको मान्छे भन्ने पनि मैले धेरैजना भेटेको छु क्या, इन्जिनियर गायक वीरेन्द्र श्रेष्ठको।
हस्, thank.
जस्तो मैले दाइलाई सोध्न चाहेँ, भर्खरै मात्र दाइको एकदमै नेपालका होइन चर्चित स्टारहरू राखेर दाइले म्युजिक भिडियो गर्नुभयो, तत्कालै आज पनि सुटिङ हुँदैछ। बिस्तारै इन्जिनियरिङ पेसा छोडेर चाहिँ गायकीमा समर्पित हुन लाग्नु भएको हो दाइ?
त्यो चाहिँ पक्कै पनि होइन होइन, मैले आफ्नो धर्म पनि बुझेको छु होइन, र मेरो कर्म पनि राम्रो बुझेको छु। र म चाहिँ हाइड्रो पावरकै मै चाहिँ आफ्नो भविष्य देखेर सम्पूर्ण आफ्ना जति अपर्च्युनिटीहरू जिन्दगीमा थिए होइन, अहिले 22-23 वर्ष भयो मैले चाहिँ यो हाइड्रो पावरमा लागेर काम गर्न थालेको। ती 22-23 वर्षमा क्रिएट भएका सम्पूर्ण अमेरिकादेखि लिएर क्यानाडा अस्ट्रेलियासम्मका सबै सम्भाव्यताहरूलाई मैले किल गरेर होइन, नेपालमै चाहिँ हाइड्रो पावरबाट मार्फत चाहिँ देशलाई समुन्नत गर्न सक्छु होला। त्यसको एउटा चाहिँ त्यो लाखौँ करोडौँ ती चाहिँ के भन्छ इँटाहरूमध्येमा एउटा इँटा बन्न सक्छु कि भन्ने खालको एउटा चाहिँ एस्पेक्ट राखेर म बसिरहेको मान्छे हो। तथापि पनि मेरो खास कुरा चाहिँ के हो भनेदेखि जब तपाईँले केही गर्नुहुन्छ भने त्यसलाई एउटा डेस्टिनेसनमा पुर्याउनुहोस्, राम्रो दिनुहोस् होइन, ताकि तपाईँलाई चाहिँ सदैव त्यो चिजले चाहिँ आफूलाई गौरव पनि फिल होस् होइन, आफूलाई गौरव फिल होस्। किनभने मैले सदैव साथीहरूलाई भन्ने गर्छु, एउटा जेनरली एउटा साधारण गधाको वेट बोक्ने क्यापासिटी चाहिँ 40 किलो हुन्छ भने त्यसले 60 किलोसम्म बोकेर हिँड्यो भने चाहिँ एकदम राम्रो एप्रिसिएटेड गधा हुन्छ होइन। अब गधाले डेफिनेटली हात्तीको भारी बोक्दैन होइन, त्यही भएर त्यो गधाको वर्गको मान्छे हुँ अथवा खच्चडको वर्गको हुँ अथवा हात्ती नै के हुँ होइन, त्यो आफ्नो ठाउँमा होला, तर आफ्नो जति क्यापासिटी छ त्यसलाई चाहिँ बुलन्द गरेर राम्रो तरिकाले प्रेजेन्ट गरियो भने चाहिँ सदैव होइन राम्रो हुन्छ। र यो जुन एसेट चाहिँमा मलाई योजनाले सहयोग गर्नुभएको छ, त्यस्तै थुप्रै अब अरू दिपकजी लगायत अहिले मेरो प्यारो अत्यन्तै प्यारो लक्ष्मण गजुरेल भाइले आएर मलाई इन्टरभ्यू गर्नुभएको छ। ती सबै मेरो जीवन्त मेरो चाहिँ नाति पनाति खनाति होइन, तपाईँको पुस्तौँ पुस्तासम्म पनि यो त अमर हुने चिज हो नि होइन, त्यसको लागि काम गरेको मात्रै मसँग खास त्यस्तो त्यत्रो पनि केही पनि होइन।
योजना दिदीलाई सोध्न चाहे, जस्तो अरू व्यक्तिसँग काम गरिरहँदा कलाकारितामा चाहिँ अलि रमाइलो ठट्टा अलि बेसी हुन्छ भनिन्छ, इन्जिनियरहरू चाहिँ अलिक कडा स्वभावका हुन्छन् भन्ने खालको कुरा छ।
हजुर,
दाइसँग काम गर्दा त्यो पाउनुभयो कि पाउनु भएन, कडापन छ कि छैन दाइमा?
कस्तो हुन्छ भने म चाहिँ कोहीसँग पनि त्यस्तो धेरै ठट्टा गर्न मलाई आउँदैन, यो मेरो कमजोरी हो के हो मलाई थाहा छैन होइन, मलाई आउँदै आउँदैन क्या। मान्छे ठट्टा गरिरहेको हुन्छ कतिपय अवस्था म बुझि पनि रहेको हुँदिनँ क्या, यो योजना के खालको भन्ने खालको कुरा पनि आउँछ होइन। दाईसँग त अब हामी नर्मली भेट्दाखेरि एउटा दाजु बहिनीको सम्बन्ध, दाईको घरमा पनि गइरहेको हुन्छु, कहिलेकाहीँ हामी खाना पनि खाइरहेको हुन्छौँ, हामी गीतमै रमाइलो गीतकै कुराहरूमा हाँसिरहेको हुन्छौँ, रमाइलो गरिरहेको हुन्छौँ, गीत सुनेरै बढी हामी रमाउँछौँ क्या। दाईको केस पनि त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै हुन्छ, जिस्काउने त्यस्तो उ गर्ने त्यस्तो चाहिँ हुँदैन, हाम्रो हुँदैन।
त्यस्तो हुँदैन। अब हामी गीत सुन्छौँ, आज सुटिङ हुँदै गरेको गीत सुन्छौँ, त्यसपछि एउटा रमाइलो गेम छ, त्यो गेम खेल्छौँ। कसले सुरु गर्ने गीत गाउनलाई, दाइले कि?
दाइले नि केटाको पहिला छ।
आउन माया भेटाउन हाट बजारैमा, झ्यापै मन परे कि एकै नजरमा, मलाई पनि मन छ नि हाँसी हाँसी बोल्नलाई, तर पनि डर लाग्छ दिल खोल्नलाई, जिन्दगीको चौतारीमा बर पिपल बनाउला, आँखा आँखा जुधाएर लभ you भनौला, आउन माया भेटाउन हाट बजारैमा, झ्यापै मन परे कि एकै नजरमा।
बर पिपल भन्दाखेरि यहाँ पिपल पनि छ, कस्तो यो
है मन्दिर
ओहो,
कस्तो मिले।
पिपल होइन, it's a nice place.
ल ठिक छ। अब हामीले गीत सुनिसकेका छौँ। एउटा गेम छ टङ ट्विस्टर गेम, यो जिब्रो लरबराउने गेम हो।
हजुर,
योजनाजीबाट सुरु गरौँ। नुनिलो पानी निलिँदै ननिलिने, एकदम छिटो छिटो पाँचचोटि।
नुनिलो पानी लिँदै नलिँदै, नुनिलो पानी निलिँदै नलिनिले, नुनिलो पानी, नुनिलो पानी नलिँदै,
नलिने होइन, ननिलिने है, निलिँदै ननिलिने।
गाह्रो छ गाह्रो छ,
नुनिलो पानी नलिनिँदै, नुनिलो पानी नलिँदै, नुनिलो पानी नलिनिँदै नलिनिने, नुनिलो पानी, नुनिलो पानी नलिनी,
हुँदै भएन, एकचोटि भएन, हुँदै भएन है।
अब भइसक्यो, तपाईँले नसक्नु हुने रहेछ।
नुनिलो पानी। म फेल भएँ दाइ, प्लिज।
अब दाइलाई छ टप्प टुपुक्क क्वाप्प कुपुक्क।
लु दाइ,
टप्प टुपुक्क क्वाप्प कुपुक्क है, टप्प टुपुक्क क्वाप्प कुपुक्क, टप्प टुपुक्क क्वाप्प कुपुक्क, टप्प टुपुक्क क्वाप्प कुपुक्क, टप्प टुपुक्क क्वाप्प कुपुक्क, टप्प टुपुक्क भयो भयो
ला होइन होइन,
वा, कस्तो मजाले भन्नुभयो दाइ।
क्वाप्प कुपुक्क।
अब उहाँ तपाईँको पालो छ। ट्रकको ट्र्याकमा ट्र्याक्टरको ट्रली, पाँचचोटिसम्म एकदम छिटो छिटो।
ट्रकको के अरे,
ट्रकको ट्र्याकमा ट्र्याक्टरको ट्रली,
ट्रकको ट्र्याकमा ट्र्याक्टरको
ट्र्याक्टरको ट्रली,
ट्र्याक्टरको ट्रली,
ट्रकको ट्र्याकमा
ट्र्याकमा ट्र्याक्टरको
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 ट्रली,
ट्रली।
ट्रली, ट्रकको ट्र्याक्टरमा ट्रक,
नै नै नै,
ट्रकको ट्र्याकमा ट्र्याक्टरको ट्रली,
तपाईँको पालो होइन, उहाँको पालो।
ट्रकको ट्र्याकमा ट्र्याक्टरको
ट्र्याक्टरको ट्रली,
ट्रली,
ट्रली, ट्रकको ट्र्याकमा
ट्र्याकमा ट्र्याक्टरको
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 ट्रली,
ट्रली।
ट्रली, ट्रकको ट्र्याकमा ट्र्याक्टरको ट्रली।
ट्र्याकमा ट्र्याक्टरको ट्रली।
दाइले पनि सँगै भन्नु। अब चाहिँ अर्को अलि सजिलो सजिलो छ होइन।
हजुर
तिन टिन मट्टी तेल, तिन टिन खाने तेल।
है,
तिन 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 मट्टी तेल, तिन टिन खाने तेल है, तिन तिन टिन मट्टी तेल, तिन टिन खाने तेल, तिन टिन मट्टी तेल, तिन टिन खाने तेल, 3 टिन मट्टीतेल, 3 टिन खाने तेल।
मट्टीतेल भयो एकचोटि दाइ, एकदम
दाइले त मजाले भन्नुभयो। तपाईँको पालो 5 चोटि एकदम छिटो छिटो।
3 टिन मट्टीतेल, 3 टिन खाने तेल, 3 टिन मट्टीतेल, 3 टिन खाने तेल, 3 टिन मट्टीतेल, 3 टिन खाने तेल, 3 टिन मट्टीतेल, 3 टिन खाने तेल।
वाह, टिन खाने तेल।
वाह, सजिलो हुँदा झन्डै 6 चोटि भन्नुभयो उहाँले।
वाह,
अब अर्को लास्ट छ होइन, तोलाराम ताला तोडी तेलै तेलमा तालाली तैरियो।
दाइ
तोलाराम ताला तोडी तेलै तेलमा तैरियो। तोलाराम ताला तोडी
तोलाराम ताला तोडी तेलै तेलमा तालाली तैरियो।
तोलाराम ताला तोडी तेलै तेलमा तालाली तैरियो।
तेलै तेलमा तालाली तैरियो।
तोलाराम ताला तोडी तेलै तेलमा तालाली तैरियो। तोलाराम ताला तोडी तेलै तेलमा ताला के अरे
तालाली
तालाली तैरियो।
तालाली तैरियो।
तैरियो।
तोलाराम ताला तोडी तेलै तेलमा
तुलाराम
तेलै तेलमा तालाली तैरियो।
तालाली तैरियो। त्यही हो।
ल भइसक्यो तपाईँको पालो।
तुलाराम
तोलाराम
तोलाराम ताला
तोलाराम
ताला तोडी
तोडी
ताला तोडी,
ताला तोडी
तेलै तेलमा
तोलाराम ताला तोडी तेलै तेलमा
तैरियो।
तालाली तैरियो।
तैरियो।
ताला तली त तैली तैरियो। गाह्रो छ।
तोलाराम ताला
ताला तोडी
ताला तोडी
तोडी
तेलै
तेलै तेलमा
तेलै तेलमा
तेलमा तालाली
ताला तैरियो
तालाली तैरियो।
तैरियो।
तोलाराम ताला तोडी तेलै तेलमा तालाली तैरियो।
तैरियो।
तोलाराम ताला तोडी तेलै तेलमा तालाली तैरियो।
तालाली तैरियो।
तोलाराम ताला तोडी तेलै तेलमा तोलाली तैरियो। भयो।
भयो, ल ठिक छ, एकदम रमाइलो भइसकेको छ यो गेम। दाइ रमाइलो भयो कि भएन?
एकदम रमाइलो।
एकदमै।
दाइले त अगाडि पनि भन्नुभएको थियो र दाइले अलिक सजिलो भयो।
अलि सजिलो भयो। हजुर
ए यो त कस्तो रमाइलो गेम, तपाईँहरूले एकदमै सिमरिक अनलाइन एकदमै राम्रो क्रिएट गर्नुभएको छ, एकदम डिफ्रेन्ट छ।
हजुर हजुर।
जति पनि अरू अहिले युट्युब च्यानलहरू एकदमै धेरै छ तर अनहेल्दी कम्पिटिसन छ, तर तपाईँहरूको यो जुन क्रिएटिभ गेम हो मलाई एकदमै राम्रो लाग्यो, म एकदम एप्रिसिएट गर्छु भाइ।
Thank you. ल ठिक छ। अब जस्तो यो गीत आज सुटिङ हुँदैछ होइन, गीतको तामझाम हेर्दा त एकदम हेभी बजेट जस्तो छ। यो बजेटको विषयमा दाइले के भन्नुहुन्छ? 10 लाख, 12 लाख, 15 लाख?
त्यस्तो त अब त्यो खासमा बजेटमा चाहिँ कुरा नगरौँ होइन।
भन्न सेक्रेट।
तर जस्तो भने अब जस्तो आउन माया भेटाउन हाट बजारैमा है, एउटा चाहिँ कस्तो भने हामीहरूको कन्सेप्ट भनेको चाहिँ खास अलिकति कन्सेप्ट अलिकति डिस्क्लोज गरौँ। कोही एउटा प्रिन्सेस हुन्छ होइन, समयकाल एकदम विगत कालको चाहिँ आजभन्दा 40 50 60 वर्ष पहिलाको प्रिन्सेस हुन्छ, त्यति बेलाको समयकाललाई अलिकति प्रदर्शन गर्न खोजिएको छ। र त्यति बेलाको प्रिन्सेस चाहिँ हाट बजारमा आउँदाखेरिको चाहिँ त्यो चाहिँ तपाईँको कोही एकजना कोही केटालाई, त्यो भनेको पुष्प खड्का हुनुहुन्छ होइन, अब त्यहाँ देखिएको उहाँहरूको बिचको चाहिँ मायाप्रीतिको सिक्वेन्सहरूलाई देखाउन खोजिएको छ होइन।
तर दाइ जस्तो गीत यसो हामीले समग्रमा झट्ट सुन्दा चाहिँ गीत चाहिँ सामान्य गाउँको परिवार, गाउँतिर हाट बजारतिर सुट गरे भए अझै सुनमा सुगन्ध हुन्थ्यो कि जस्तो सुनिन्छ।
यो खास कस्तो भनेदेखि अब दुईवटा सिक्वेन्स हो यो। अब कस्तो भने हामीले चाहिँ यहाँ सबै सेडहरू लगाएको छ। सेड लगाएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ जस्तो कि तपाईँको चाहिँ त्यहाँ हाम्रो चिउरा बेचेको होइन, खोर्सानी बेचेको होइन, तपाईँको चाहिँ साधारण अब त्यहाँ चाहिँ पानीपुरीहरू बेचिरहेको, त्यो तपाईँको चाहिँ सोडाहरू बेचेको होइन, यी चुरापोते बेचेको सबै चिजहरू चाहिँ यहाँ सेड लगाइएको छ। त्यो भएको कारणले सेडमा हेर्दाखेरि चाहिँ क्लोज स्न्यापहरू, वाइड स्न्यापहरूमा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो गाउँ र यहाँ सहर बजारमा खासै त्यति छुट्टिने स्थिति हुँदैन, छुट्टिने हुँदैन।
त्यत्रो फरक पर्दैन।
महारानी हुन्छ, महारानी दरबारमै खिचिन्छ अहिले होइन, एकछिनमा दरबारमै जान्छन् र तपाईँको कस्तो भने चाहिँ सुटिङ दरबारमा गएर खिच्छ र तपाईँको दरबारको पनि सिन हुन्छ र यहाँको पनि तपाईँको चाहिँ कोइली यो हाट बजारको पनि सिन हुन्छ। यसले जे रिक्वायरमेन्ट मागेको छ त्यो सबै रिक्वायरमेन्ट चाहिँ फुलफिल हुन्छ।
जस्तो योजना दिदीलाई मैले सोध्न चाहेँ होइन, तपाईँ गीत पनि गाउनुहुन्छ होइन, सञ्चारकर्ममा पनि व्यस्त हुनुहुन्छ, कति गाह्रो हुन्छ कि हुँदैन? कसैले ओहो यो त गायिका हो भन्छ, कसैले ओहो यो त सञ्चारकर्मी पत्रकार हो भन्छन्, अलिक गाह्रो हुन्छ कि हुँदैन?
पूर्वतिर चाहिँ अब होइन, म जन्मेको ठाउँतिर पूर्वतिर चाहिँ मलाई गायिका भनेरै चिन्नुहुन्छ। मेरो अझै गाउँमा त अब युट्युबको खासै धेरै एक्सेस हुँदैन होइन। अनि अब जहाँ अलिकति धेरै इन्टरनेटको एक्सेस छ त्यो ठाउँमा चाहिँ यो चाहिँ मिडियामा हो है भन्नुहुन्छ। पहिला पनि अब रेडियोमा काम गरियो, टेलिभिजनमा काम गरियो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि मलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन। जेमा सजिलो त केहीमा पनि छैन नि त, गीत गाउनुमा पनि सजिलो छैन। अब गीत म दिनदिनै रेकर्ड गर्न सक्दिनँ, त्यो कारणले गर्दाखेरि म त्यति धेरै छाउन सकेको छैन। अब गीत चाहिँ गाएको छु, धेरै नै गाएको छु, अथवा के नपुगेको अथवा मैले नै राम्रो अभ्यास नगरे हो कि अथवा मेरो नै राम्रो भाग्य नभए हो कि भन्ने फिल हुन्छ समटाइम्स। अनि
तर बिचमा रोकेँ होइन, योजनाको अब म त्यसरी अब ब्लेम अथवा त्यो घटाउने बढाउने नगरे होइन, नगरिकन एउटा चाहिँ दाजुको हिसाबले, एउटा साथीको हिसाबले भन्नुपर्दाखेरि यो गीत चाहिँ योजनाको सुपर्ब छ क्या, रियली भने है, रियली।
Thank you very much दाइ, thank you.
अब मलाई प्रायः सबैले चाहिँ योजनाको स्वर भनेर भन्दाखेरि योजनाले जतिले चिन्थे होइन, उनीहरूले तपाईँले जसरी मभन्दा धेरै नजिकबाट चिन्ने मान्छेले पनि तपाईँलाई भनेर चिनेनन् क्या तिनीहरूले, जब गीत सुनाएको थिएँ मैले, चिन्नु पर्ने नि नभए त तपाईँको स्वरमा होइन।
ए हजुर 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 हजुर।
अनि एकदमै भयङ्करै चलेको गायिकाहरूको नाम लिएर तपाईँलाई चाहिँ यो गीतमा उसले गाएको भनेर सोधिरहेको थिएँ होइन।
ए हजुर।
त्यो भएर you did well होइन, एकदम राम्रो गर्नुभएको थियो छ है। त्यो भएर सायद यो गीत राम्रो चल्छ होला, चल्छ
पक्कै पनि चल्ने,
हामीले राम्रो गरेको छौँ, अब दर्शकहरूलाई कस्तो लाग्छ त्यो उहाँहरूलाई नै छोडिदिन्छौँ।
होला, चल्छ होला, पक्कै मन पराउनुहुन्छ होला।
उहाँहरू भगवान् हुनुहुन्छ, हामी केही पनि भन्न चाहँदैनौँ यहाँभन्दा बढी।
अब होइन, अब भ्युज स्युज आउने भन्ने कुरो आफ्नो ठाउँमा छ, तर मान्छेले गुनगुनाउनु हुन्छ होला पक्का पनि।
आफ्नो ठाउँमा छ। पक्कै पनि, पक्कै।
पक्कै पनि। जस्तो हामी लगभग अन्तिम चरणमा छौँ, छोटो मिठो रमाइलो कुराकानी गरिरहेछौँ। अन्तिममा तपाईँलाई असाध्यै मन परेको गीत वीरेन दाईको छेउमा बसेर दर्शक श्रोतालाई सुनाइदिनुहोस् न।
मलाई एकदम राम्रो लागेको
तपाईँलाई एकदम मन परेको, तपाईँलाई मन छोएको जुनै गीत भएन, तपाईँलाई एकदम मन परेको, आफूलाई एकदम बेला बेला गुनगुनाइरहने, दुःख पर्दा पनि सुख पर्दा पनि गाउने गीत।
जुनै गीत पनि। वीरेन्द्र दाई छेउमा हुनुहुन्छ होइन, मलाई वीरेन्द्र दाईको एउटा गीत वीरेन्द्र दाई छेउमै नभए पनि बेला बेला म गुनगुनाउँछु क्या। घर हाम्रो लेकैमा हो नेपाल देशैमा, शब्द बिर्सेँ देखिन्छ मेरी मायालु
क्या दामी देखिन्छे मेरी मायालु, नाकैमा भुलाकी आफ्नो भेषैमा, त्यहीमाथि हिउँ फुल्यो कालो केसैमा, त्यहीमाथि हिउँ फुल्यो कालो केसैमा।
त्यसैमा, फुल्यो कालो केसैमा। त्यति चाहिँ मलाई यति मात्रै झुन्डिन्छ त्यो घर हाम्रो लेकैमा हो नेपाल देशैमा, यो चाहिँ आकाइ गर्छ क्या मलाई।
हजुर
तर त्यो गीत र मैले झट्टै सुन्दा त्यो गीत र आज सुटिङ भएको गीत होइन, अलि उस्तै उस्तै लाग्ने खालको टाइपको
हजुर,
लोक फ्लेभर हो नि त, लोक फ्लेभर।
लाग्छ।
होइन यो खासमा कस्तो भने त्यो पुरै लोक पप टाइपको गीत हो, आजको लोक आधुनिक टाइपको गीत हो होइन। त्यहाँ चाहिँ त्यो तपाईँको चाहिँ त्यो प्याटर्न अलिकति चेन्ज चाहिँ छ होइन, चेन्ज छ, त्यो डेफिनेटली चेन्ज छ।
लगभग अन्तिम चरणमा छौँ। जाँदा जाँदै यो गीतको विषयमा अथवा चाहिँ साङ्गीतिक यात्राको विषयमा अथवा दर्शकलाई दाइले विशेष दिने सन्देश केही छ?
खास अब यो तपाईँको यो न्युज त तत्काल गइहाल्छ होला। सबभन्दा एक नम्बर त कस्तो भने अब हामी त चाहिँ यो म्युजिकमा हबी एउटा चाहिँ रुचि राखेको मान्छे हौँ। अब हामी त्यस्तो प्रोफेसनल्ली म्युजिकबाट करियर खोज्ने मान्छे त म डेफिनेटली वीरेन्द्र श्रेष्ठ होइन। अब सबैले रुचाइदिनु भयो भने सबै कहाँ आउँछु है, गाउँछु, त्यो त आफ्नो ठाउँमा छ होइन।
हजुर,
तर भयङ्करै यही चिजै हुनुपर्छ भन्ने खालको जरुरत होइन, माया चाहिँ गरिदिनुहोस् भन्ने खालको कुरा छ होइन। अब भर्खरै पनि अहिले भर्खरै हिजो मात्रै मैले एउटा चाहिँ 8K Everest मोसनबाट चाहिँ प्रेमको बाढी भन्ने चाहिँ गीत मैले रिलिज गरेको छु होइन। राम्रै रेस्पोन्स भइरहेछ अहिलेसम्ममा, करिब करिब 1 लाख जति भ्युज जाला जस्तो छ होइन अहिलेसम्मको, करिब करिब अब 18-20 घन्टाको रेस्पोन्समा। अब it's okay fine. अब यो गीतले अझै राम्रो गर्छ कि भन्ने मेरो अपेक्षा हो होइन, अपेक्षा हो। यो इयरमा चाहिँ अझै तपाईँको चाहिँ अब अरू दुईवटा प्रोजेक्ट पनि छन् होइन। त्यो भएर अलिकति नेपाली सङ्गीतमा चाहिँ अब वीरेन्द्र श्रेष्ठलाई पनि अलिकति चिन्ने माध्यम केही हुन्छ कि बा भन्ने खालको अपेक्षा राखेको छु। त्यही
तपाईँ के भन्नुहुन्छ?
हामी चाहिँ एकदमै सुन्दर लोकेसनमा छौँ, सुटिङ पनि भइरहेको छ होइन। र यही नै भन्न चाहन्छु कि अब यो गीत एकदमै राम्रो बनेको छ, केही समय पछाडि आउँदैछ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। अनि के कस्तो लाग्छ एउटा कमेन्ट, एउटा प्रतिक्रिया पनि एकदमै महत्त्वपूर्ण हुन्छ। राम्रोलाई जहिले राम्रो भन्नुहोस्, नराम्रोलाई यस्तो छ है भनेर चाहिँ दर्शक नै भगवान् हो भन्न चाहेँ मैले चाहिँ।
हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो। पक्का पनि गीत एकदम राम्रो बनेको छ। यहाँहरूको दुवैजनाको साङ्गीतिक यात्रा अनि आफ्नो दाइको इन्जिनियरको जुन पाटो छ त्यो तपाईँको सञ्चारकर्म अझै राम्रो फलोस् फुलोस्। दुवैजनालाई समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि यो महत्त्वपूर्ण समय दिएर हामी कहाँ आउनुभएकोमा, हामीलाई कुराकानी गर्ने ठाउँ दिनुभएकोमा।
एकदमै धेरै धन्यवाद है, एकदमै धन्यवाद। हस्।